गाइस, अहिले चाहिँ म कियोमी क्याफेमा फेरि पनि आइपुगेको छु र वेदर चाहिँ यहाँ आउनु बित्तिकै चाहिँ वेदर कति चिसो हुन्छ क्या। अनि आकाश हेर्नु न, आकाश कस्तो राम्रो भइरहेको छ होइन। अनि म चाहिँ अहिले यहाँ प्लेन वाटर खाँदैछु। अहिले एकछिनमा चाहिँ मैले बटरफ्लाई के हो त्यो मागिराखेको छु, बटरफ्लाई पानी। हो, त्यो लिएपछि म तपाईँहरूलाई देखाउँछु। त्यो बटरफ्लाई पानी चाहिँ ब्लू हुन्छ क्या। अनि यहाँ चाहिँ नि यस्तो राम्रो पोन्ड पनि छ है। यहाँ चाहिँ नि माछा हाल्नु भएको छ अरे, तर यहाँको लेउले गर्दाखेरि माछा चाहिँ देखेको छैन, देख्न सक्नुहुन्छ तपाईँहरूले। माछै छैन क्या, माछै देखेको छैन क्या। यहाँको पातहरू कस्तो मजाले यहाँबाट झरिरहेको छ पानी होइन, तर माछा भने चाहिँ देखेको छैन, देखेकै छैन है। तर कस्तो राम्रो छ है यो, मलाई चाहिँ राम्रो लाग्यो यो। अनि यहाँ सफा पानी बनाउनु न भनेको बनाउनु भएन रहेछ। सफा गर्दा पनि यहाँ के भन्छ त्यो मैलै निस्किहाल्ने रहेछ क्या, यो लेउ लागिहाल्ने रहेछ क्या, त्यही भएर यहाँ। तर माछा चाहिँ छ अरे, कहिले सफा गर्नुहुन्छ हेरौँ। ल गाइस, अब यहाँ के के खान्छौँ, के के खान्छौँ भनेर म तपाईँहरूलाई देखाउँछु। मैले भनि पनि हालेको छु तपाईँहरूलाई, कति do visit Kiyomi cafe भनेर भन्यो, वाक्क लागिसक्यो होला है तपाईँ, यसलाई कति do visit Kiyomi cafe भन्छ भनेर। तर आउनुहोस्, यहाँ मिठो मिठो परिकारहरू नै पाइन्छ, त्यही भएर मैले तपाईँहरूलाई चाहिँ बोलाएको हो क्या, यहाँ आउनुहोस् है। ल देख्नु सक्नुहुन्छ यहाँ आइसकेको छ मेरो ब्लू बटरफ्लाई। यस्तो दामी हुन्छ है यो हेल्थको लागि। अनि ब्रेन फङ्सनिङ पनि एकदमै राम्रो हुन्छ है यसको चाहिँ नि है। यसले ब्रेन फङ्सन यस्तो राम्रो गर्छ कि तपाईँहरूलाई मैले के भन्नु र, यो डेली लिनु होला, डेली बिहान अथवा बेलुका दिउँसो जति बेला लिँदा पनि हुन्छ यो चाहिँ। ल है, यो के हो अरे, कोकोनट?
होइन, बियरको ग्लास।
कोकोनट के अरे दाइ?
Coconut coffee.
Coconut coffee.
Coconut coffee है गाइस, यहाँ तपाईँहरूले पाउन सक्नुहुन्छ है कियोमी क्याफेमा।
होइन, टेस्टिङ गरेको यो।
टेस्टिङमा छ अहिले।
टेस्टिङमा छ है, टेस्टिङमा। लु यहाँ चाहिँ अपराजितामा चाहिँ के भन्छ, लेमन हाल्यो भने, लेमन स्क्विज गरेर हाल्यो भने चाहिँ यो कलर चेन्ज आउँछ। ल वेदर देख्न सक्नुहुन्छ है अहिलेको यस्तो भएको छ। अनि हामी चाहिँ यहाँ चिबा डेकोरमा छौँ, हाम्रो पनि यहाँ फर्निचरहरू बनाउनु थियो र।
त्यो हेर्नुभयो कि हेर्नु भएन?
अँ, मैले हेरिनँ।
अब अलिकति टचअप गर्नु बाँकी छ, लाइटहरू हाल्नु बाँकी छ।
खै ए यो यति
ए अँ अँ
यो एउटा हो, यसमा मैले त्यो रबर सोल हालिदिन्छु।
खोइ अर्को चाहिँ
अँ अँ अर्को त उता।
यो एउटा चाहिँ त्यहाँ बन्दैछ। अब यसमा पनि कालो कलर गर्नु बाँकी छ अझ।
ए यो ब्राउन होइन?
उ त्यो तिमीले उ त्यो गरे जस्तै हो कि त्यो पनि त्यस्तै हुन्छ।
ए अँ कस्तो राम्रो।
पर्दैन हाल्छ।
यो त पर्दैन होला किन यो
ल हाम्रो चाहिँ यस्तो बन्दैछ है हाम्रो स्टोरको लागि। अनि एउटा चाहिँ यो अग्लो भयो जस्तो छ हौ यो त। चिबा
अँ
दामी भएछ त। अनि यो अग्लो भएन र?
होइन, यहाँ आउनु
सेम हाइट यहाँबाट मात्रै
होइन यो पनि
त्यो त सेम हो।
सेम हाइट
ए हो।
अग्लो भने पैसा महँगो भइहाल्छ।
ओके,
5.5 फिट।
यो कहिले कम्प्लिट हुने हो? भोलि?
भोलि होइन, अलिक टाइमै लाग्छ, 2-3 दिनको टाइम लाग्छ नि।
ए यो सुक्नु पर्यो होला है कलर।
पर्सि लाग्छ।
फेरि अब कलर अब अहिले अब घाम लाग्ने नलाग्ने अब त्यो अनुसार घाम मजाले लाग्यो भने त चाँडै सुक्छ, फेरि कालो बनाउँदा त्यो गर्दा टाइम लाग्छ कि अलिकति टाइम।
हजुर ए हजुर
लाइट लाउनु पऱ्यो, लाइटको केबल होइन
यसलाई अब यो पुटिङहरू सबै कलरिङ सबै अब लगभग
ओके ठिकै छ।
कलर चाहिँ त्यही हो।
ब्राउन कलर होइन, कफ कुन कलर हो?
यो उ त्यस्तो
ऊ त पल्लो। ए अँ
यस्तो यस्तो हुन्छ।
उ त्यस्तो यो होइन, यो जस्तो छ कलर।
मैले चाहिँ यस्तो गरिदिएँ, त्यो एकदमै डार्क भएर मैले।
होइन, यो चाहिँ डार्क हो कि म अघि आएको छु नि त, ऊ भाइ थियो यस्तो चाहिँ गर्नु न, उनीहरूको यस्तो छ क्याबिन
हजुर, यो त अब फेरि मिल्दैन नि अब।
हो।
अँ,
ठिक छ, यो नमिले पनि त्यसलाई चाहिँ गरिदिनु न।
यस्तै डार्क गरिदिने।
अब त्यो फेरि दुईजनाको फेरि उयो मिल्दैन होला।
यहाँको फोटो देखाउनु भएको थिएन?
त्यो रेसै देख्दैन क्या, मेन चाहिँ यो धेरै डार्क भयो भने यो रेसै देख्दैन क्या काठको।
अनि फेरि काहीँ लागेको काहीँ नलागेको जस्तो देखिन्छ कि, अरूभन्दा नि अलिक टाटेपाटे देखिन्छ कि।
हुन त त्यसको फिनिसिङ यसमै राम्रो देख्छ यही कलरमा।
हजुर।
अब तर त्यो कलरमा भएपछि अलिअलि रातो रातो गरिदिनु न।
रातो रातो।
त्यो अलिक सेतो सेतो छ नि त, ब्ल्याक र उयो पनि छ नि त।
यसलाई पनि अलिक रातो रातो त गर्नु मिल्छ।
रातो रातो उ त्यस्तै रातो रातो डार्क होइन, उ त्यस्तो यो कलर छ नि रातो रातो छ नि, चापडहरू के हो।
मिल्छ कि मिल्दैन एकचोटि हेर्नै पर्छ त्यो।
उयो मुनि छ नि उयोको खुट्टा जस्तो क्या, उयो खुट्टा क्या, खुट्टा जतिको क्या उयो यताको अर्को।
खुट्टा हो त्यस्तो रातो रातो। हो त्यो, हो त्यस्तो रातो रातो।
यो
हजुर हो, सेम चाहिँ हो, त्यस्तो हुन्छ क्या।
हो त्यस्तो। हो त्यस्तै छ क्या तिनीहरूको क्याफेमा।
त्यो बनाउनु पर्छ, गर्दाखेरि नै आउँछ जस्तो लाग्यो मलाई त।
गर्नु मिल्छ भने।
भन्नु न तपाईँले एकचोटि यस्तो गर्दै भन्नु कि
मैले चाहिँ यस्तो यस्तो खालको यतिको चाहिँ गर्न सोचेको।
चिबा आज राम्रो छ है यो चिबा।
यो चाहिँ उता अर्डरकै हो।
यो अर्डरकै हो।
कुन
कति यतिको चाहिँ कति पर्छ यो बनाउनु?
6500।
टिभी राख्यो होइन यो?
टिभी राख्यो।
टिभी राख्दा नै हुन्छ यस्तो हो।
जे राख्दा पनि भयो,
योभन्दा अलिक सानो चाहिँ यतिको 3 सुता
कस्तो मजाको।
त्यही नै होला अलिअलि।
त्यो रेसा नदेखेला कि भनेर चाहिँ के फेरि काठ त जस्तो त देखिनु पऱ्यो नि।
काठ सेतो छ नि त। काठ सेतो, हो काठ सेतो छ, यस्तो काठ भएको चाहिँ
हाम्रो साइडमा चाहिँ भनेको भन्दा सोचेको भन्दा थोरै नै पर्यो होइन पानी। तर यो उता लगनखेल बस पार्क, नयाँ बस पार्कतिर चाहिँ डेन्जरै परेछ होइन पानी, डेन्जरै पानी मात्रै होइन असी नै झरेछ। तर हाम्रोतिर चाहिँ त्यस्तो साह्रो केही पनि भएन, ठिकै छ। तर जाडो छ है हाम्रोतिर चाहिँ, जाडो छ, जाडो छ, देख्न सक्नुहुन्छ।
हो।
म त खतरा जाडोको लुगा लगाएर यात्रा गर्दैछु। सनसेट कस्तो राम्रो देखिरहेछ, इन्जोय गर्नु होला है सनसेट। अस्ति क्या हामी चाहिँ अहिले सेल्सबेरीमा आइपुगेको छौँ। अनि अब हामी बिबिक्यू सस किन्ने भनेर भन्नुहुँदैछ। राम्रो भयो त सेल्सबेरी, कति पछि सेल्सबेरी आइयो घरकै जुत्तामा। बिबिक्यू सस हेरौँ कहाँ रहेछ, गीत रहेछ हौ यहाँ त है। ए उता त चामल खाँदैन रहेछ।
यता हो।
सेल्सबेरीमा नपाएपछि अब हाम्रो मार्टमा हामी आएको छौँ बिबिक्यू सस खोज्न। हेरौँ पछि जानुभयो त हाम्रो मार्ट, चक्लेट मार्ट। त्यो छ, यहाँ पनि छ, त्यो त छ।
ए बार्बिक्यू सस ले लगौँ।
सस पनि बुलडगहरू पनि रहेछ त हौ।
बुलडग सस
म्यागी सिजनिङ कति रहेछ यो? ए यस्तो हुँदो रहेछ गाइज।
यो महँगो, यो महँगो लानु, यो महँगो
इ बार्बिक्यू सस खै हेरौँ, अनि यो लैजाउँ न।
हो।
ल बोक्नु पर्दैन बुलडग, किन कसले खान्छ र?
यो पनि लानु बुलडगको। उही 800 अरे हौ बुलडग, 800।
केही छ अरू लाने? ए दही लैजाउँ न, दही सानो।
बोकौँ न।
ल हामी दही लान्छौँ, किनभने दही चाहिँ चियासिरसँग खानु पऱ्यो क्या आज। दालहरू छ है यहाँ, मासको दाल, कालो दाल, दाल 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 सानो हौ, सानो छैन यस्तो सफल,
यही हो
सफल दही छैन,
किम्ची।
फेरि यो धेरै हुन्छ क्या। एत किम्ची
होइन म खान्छु।
यो चाहिँ कति हौ यो दही? लु जाउँ, हामीले भेट्यौँ यहाँ भनेको चिज।
100 रुपियाँ।
ए यहाँ ऊ मसरुमहरू न यहाँ
त्यो त्यहीँको बिग्रेर उ भइरहेको त्यहीँ छ, घरमै छ।
त्यो नखाने, बिग्रेको होइन त्यो है। के हो टिमुर? टिमुर छोप,
टिमुर लसुन, लसुन, लसुन लानु
इस टिमुर छोप,
होइन, लसुन टिमुर लसुन, लसुन हो क्या, टिमुर र लसुन मात्रै, छोप पर्दैन क्या त्यसमा, के के हाल्नु
टिमुर खुर्सानी हौ यो।
होस् न, खुर्सानी छ त हामीसँग।
के लागेको त्यो? के लागेको त्यो?
यो के लगेको?
टिम्बुर लसुन।
ल्यायौँ हामीले सबै कुरा। अब हामी जान्छौँ, अब बिबिक्यू बनाएर खान्छौँ। तपाईँहरूलाई देखाउँछु म। अच्छा, हाम्रो गाडी यहाँ रहेछ। केही लानु छैन नि, होइन?
अब त छैन। ल, भ्यू मौसम यस्तो छ, बाटो यस्तो छ, डेन्जर छ। यी नेहाजीले किनेको यहाँ छ। नेहाजीको भ्लग हेरिदिनु होला, फलो गरिदिनु होला।
तालखुल्चोकमा सपिङ गरेर जाँदैछौँ हामी कता? ल है, बाल्कोनी क्याफेलाई बाई बाई। ल गाइस, हामीले चाहिँ
सकिन आँट्दा भयो।
गर्नु छ। सस लिएर पनि खाइसक्यौँ। यस्तो मिठो रहेछ बिबिक्यू सस लिएर ससेजसँग खाएको। Thank you for watching, bye bye. अब क्यान्डल त अहिलेसम्म पाउँछ, पछि दाउरा। ढुङ्गे युगमा पुग्दैछौँ अब हामी भनेर चाहिँ यति चाहिँ प्रष्ट हुनुहोस् तपाईँहरू।